जाममा अहिले परिरहेको छौँ हामी चाहिँ। पुराका पुरा गाडीहरू पुरै लाइनमा छ। जाम नखुल्ने भयो, अलिअलि अगाडि चाहिँ खुलेको जस्तो भएको छ होइन। गाडीहरू सरिरहेको छ, सर्न चाहिँ खाँदै बसिरहेको छौँ दाजुभाइहरू। अब के गर्नु त, गाह्रो छ यस्तो गर्मीमा। आम्मा, ल हल्का खुले अब चाहिँ। बल्ल बल्ल जाम खुलेर यहाँ मुगलिनको पुल चाहिँ कटेर त पारी आयो। मेरो गएर चाहिँ यो पऱ्यो। आमामा, वेट, के हो? ल यहाँबाट चाहिँ यस्तो कारणले चाहिँ यहाँ पुरै जाम भएको रहेछ। आमा, रक्षा गर्नु। सर नन स्टप एक्सप्रेसमा। Look at the background, बवाल खालको है। इस, हामी चाहिँ झर्नामा यस्तो झर्ना चाहिँ होइन, सानो खालको हाम्रो नेचुरल प्रकृतिले दिएको सुन्दरता भनौँ पाइयो। मधेस काठमाडौँ पदयात्रा भनेर ब्यानरमा लेखेको छ। खास के हो यो कुरो? दाजुभाइहरू, welcome back to my channel, welcome back in the video. फेरि पनि ब्याक भइसकेको छ, टिचु ब्रो is back. नयाँ दिन नयाँ सुरुवात, नयाँ भ्लग। आजको भाइको भ्लग चाहिँ थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि आमामा के हो यस्तो गर्मीमा पुरै जाममा के? हेर्नु दाजुभाइहरू, मुगलिनको जाममा अहिले परिरहेको छौँ हामी चाहिँ। पुराका पुरा गाडीहरू पुरै लाइनमा छ। आमा, मोबाइलमा चार्ज पनि छैन भने टेन्सन भइसक्यो। आमा, त्यो गाडीमा चार्ज हालेको झन् घटिदिरहेको कि, टेन्सन भइदिरहेको। त्यही त हेरौँ अब के हुन्छ है। अघि 1 घन्टा भइसक्यो हामी, अब खुलिने क्रम अझै जारी छ भन्छ, कहिले हुने हो। त्यही नै हो दाजुहरू, अब बबाल्ने खालको हुन्छ होइन। अनि त्यही नै हो, भाइको भ्यू चाहिँ जाँदैन यार भ्लगतिर, के भयो यसो सेयर हान्नु पऱ्यो नि त, त्यही हो नि। ल यसो गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। अनि त्यही नै हो, यसो मुगलिनतिरको जामको भ्लग्स पनि हालिदिउँ आज दाजुभाइहरूलाई, इन्टरटेनमेन्ट दिउँ भनेर चाहिँ। जाम नखुल्ने भयो, अलिअलि अगाडि चाहिँ खुलेको जस्तो भएको छ होइन। गाडीहरू सरिरहेको छ सर्न चाहिँ, के हो खोइ त। हामी त खाँदै बसिरहेको छौँ दाजुभाइहरू। अब के गर्नु त, गाह्रो छ यस्तो गर्मीमा। आम्मामा, ल हल्का खुले अब चाहिँ,
The Bluetooth.
हल्का हल्का सरिरहेको छ, अगाडि खुलिसक्यो भन्ने कुरो आइसकेको छ होइन। अब त्यही नै हो दाजुभाइहरू, यस्तै छ अब गाह्रो कि यस्तो घाममा हेर्नु न। आम्मामा, मस्त हान्दै बस्यो हामी चाहिँ, भुइँ कटार हान्दै बस्यो, के गर्नु त नि, गाह्रो नि। ल अब हेरौँ के हुन्छ, के भएर चाहिँ अगाडि म देखाइहाल्छु।
A few moments later.
बल्ल बल्ल जाम खुलेर यहाँ मुगलिनको पुल चाहिँ कटेर त पारी आयो। यस्तो भएर चाहिँ अगाडिको दृश्य। आम्मामा के साह्रो, यिनीहरू धेरै हतार गर्थ्यो बसहरू, बल्ल आज जाममा पऱ्यो। हेरौँ है त के भएर चाहिँ दाजुहरू, अगाडि ट्राफिक सरहरू हुनुहुन्छ। ल ल ल दाजुभाइहरू, यस्तो भएर रहेछ है यहाँको दृश्य पुराको पुरा। यहाँबाट पहिरो गएर चाहिँ यो पऱ्यो। आमामा, वेट, के हो? ल यहाँबाट चाहिँ यस्तो कारणले चाहिँ यहाँ पुरै जाम भएको रहेछ। आम्मा, अगाडि पनि होला सायद, जहाँसम्म लाग्छ है। लक सक फोडेर आफ्नो सुरक्षा गर्नु पऱ्यो नि दाजुहरू। आम्मा, गम्भीर दाजुहरू, गम्भीर। आम्मा, रक्षा गर्नु। जाउँ अगाडि अब के हुन्छ है। सर नन स्टप एक्सप्रेसमा अब चाहिँ हामी रफ्तारमा निस्किसक्यो होला, उता पुगिसक्यो होला। ल दाजुभाइहरू, अब चाहिँ हामी रफ्तारमा निस्किसकेको छौँ। अब के हुन्छ अगाडि हेरौँ है। अरे गाडीको लस्कर, आमामा उता पारी हेर्नु त, पुरै किरा जस्तो। आमामा के भयो यो, पुरै खतरा। यहाँ त मुगलिनमा त सुक्खा के अरे, सुक्खा पहिरो, गिलो पहिरो सबै आउँदो रहेछ त। आमामा टेन्सन के। हेर्नु न अगाडि पुरै गाडीहरूको लस्कर छ। बिस्तारै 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 लाग्नु पर्ने हुन्छ हामी चाहिँ। अब के गर्नु त, यस्तै छ त अनि। ओभर घाम छ कि आमामा, टिलिक्क टल्किरहनु भएको। हे सूर्यदेव, एकछिन नटल्किदिनुहोस् भने मान्दैन, के गर्नु त अब। हेर्नुहोस् न दाजुहरू, आमामा। हामी चाहिँ ट्याक्क लाएर सानो खालको झर्नामा चाहिँ आइसकेको छौँ। अब लुक एट the background, बवाल खालको है। इस, हामी चाहिँ झर्नामा यस्तो चहल पहल हल्का हल्का भाइले चहल पहल दिनलाई चाहिँ होइन, कस्तो नुहाइदिउँ जस्तो छ क्या, पुरै सार लाग्छु लु के। आमामा बवाल। ल दाजुभाइहरू, घाम पनि ओभर टल्किरहेको छ। अब हामी लाग्छौँ, अब नुहाएर जाने होला सायद, जे के हुन्छ अब हेरौँ है। ट्याक्क लाएर बवाल खालको।
ओभर नै बबाल छ है दाजुभाइहरू झर्ना चाहिँ होइन। सानो खालको हाम्रो नेचुरल प्रकृतिले दिएको सुन्दरता भनौँ पाइयो, जे पनि भन्न पाइयो फेरि। त्यही त नि, बल्ल जामहरूबाट चाहिँ अलिक साइड लगाएर चाहिँ मुक्त भयो। आमामा बस्दा बस्दा गर्मीले कन्त रुवायो, छोड्दैन पुरै गर्मीले पुरै पोलिरहेको थियो त आमामा। त्यही भएर चाहिँ अहिले चाहिँ नि हामी यहाँ ट्याक लगाएर हामी चाहिँ हल्का चिल बवाल गर्नको लागि चाहिँ हामी यहाँ रोकिसकेका छौँ। अब हामी यहाँ हल्का नुहाएर फ्रेस भएर जानुपर्ने हुन्छ। पुरै हामी चाहिँ यहाँ सिमराबाट आउँदा आउँदै यो बाटोमा यो के देख्यो होइन, काठमाडौँ मधेस काठमाडौँ पदयात्रा भनेर ब्यानरमा लेखेको छ। खास के हो यो कुरो? यस्तो घाममा पुरै आम्मामा। ए लघुवित्त, ए यो निजगढतिरकै होला। ल यहाँ यो त सुट भुँदैछ, फोटोसोटो के के लिँदैछ। यो खास त्यो पीडितहरू होला। ए यो माइती घर आन्दोलनमा जानुला होला, जहाँसम्म लाग्छ पीडितहरू। के को रहेछ है यो? केसको लागि हो? के को लागि हो?
रिङको लागि।
ए काठमाडौँ माइती घरसम्म होला, पुरै उहाँसम्म छ यहाँ। त्यही उयो पीडितहरू, के अरे जुन यो लघुवित्तहरूको लागि यो जुन जुन पीडितहरू छ त्यसको लागि होला जहाँसम्म लाग्छ है। मलाई पनि त्यस्तो लाग्यो। ल त्यही नै हो दाजुभाइहरू, टन्नै मान्छे छ। विधि घाम चर्केको हो दाजुभाइहरू, त्यही त भने त होइन। अनि घरतिर आइपुगिसकेको छौँ हामी चाहिँ। ट्याक्क लगाएर दिउँसो टलक्क टल्किँदो घाम छ सबैतिर। के गर्नु त, गाह्रो अवस्था छ त नि घामले त। त्यही हो। अनि अब हाम्रो नेक्स्ट भ्लग चाहिँ हाम्रो होइन बबाल खालको हुनेछ। ऊ त्यो पारी मोटर चलिरहेको छैन। यसो आज गर्मीमा यसो नुहाइदिउँ कि भन्ने लागिसक्यो भाइलाई। अनि त्यही नै हो, कस्तो गर्मी भएको छ पुरै, आमामामा टेन्सन भएको छ दाजुभाइहरू। त्यही हुन्छ, मैले चाहिँ भात चाहिँ खाएको थिएन भर्खरै, अब होइन ट्याक्क खानु लागेको छु। अब हेरौँ के छ तरकारी आमा। यहाँ हाम्रो फेरि अर्ग्यानिक मोही हो फेरि यो हाम्रो डुम्बरवाना। भ्लग बनाउनु त हो नि काम मेरो। डुम्बरवानाको मोही हाम्रो यहाँ अर्ग्यानिक मोही दाजुभाइहरू यस्तो बवाल छ नि। त्यही नै हो, अब हान्न पर्ने हुन्छ त भात के कसो भात चाहिँ खाइयो दाजुभाइहरू होइन, खाइयो त पुरै खतरा खाइदियो। अनि त्यही त भने त। अनि च्याट्ट पाराले होइन घाम चाहिँ ओभर लागिरहेको छ, पक्न घाम पक सूर्यदेव यस्तो नुहाइदिन्छु नि, यस्तो नुहाइदिन्छु नि साला घामको पुरै त्यो छेउमै नपरोस् कि घामै, त्यो पोल्दै नपोलोस् कि यस्तो चिसो पानीमा रिस उठिसक्यो। अनि टेन्सन हुँदैन, कस्तो घाम चर्क्या त अनि ऊ सिधै टाउको माथि यो 12 बजे र 1 बजे चाहिँ ठ्याक्कै टाउको माथि घाम आउँछ भने हो रहेछ, बुढापाकाहरूले भन्थ्यो नि पहिला पहिला, त्यस्तै ठ्याक्कै टाउको माथि। पहिला घडी थिएन अरे नि त, पछि पो आयो त नि, त्यही त होइन। अनि हामी चाहिँ उतातिर लाग्नुपर्ने हुन्छ बबाल खालको। तर यही आजै भ्लग गर्छु, तर नेक्स्ट भ्लगमा चाहिँ हालिदिन्छु म चाहिँ त्यसलाई होइन बबाल खालको, किनकि अगाडिको मुगलिनको भ्लग, अब यो भ्लग चाहिँ हाम्रो धेरै दिन भइसकेको छ नहालेको। अनि हाम्रो यहाँ मालहरू चाहिँ रेडी हुँदैछ, यिनीहरूको पुरै छाला तारेर खानुपर्छ बबाल खालको। आम्मामा हेर हेर न हेर, हेर्दै बस हेर्दै बस खान्छु बवाल खालको। त्यही त होइन, अब हेरौँ के हुन्छ है। यहाँ भाइ चाहिँ भाइको घर तल हो। अब अहिले भाइ साइलाई बोलाएर चाहिँ हामी लाग्न पर्ने हुन्छ सिधै फाँडी नुहाउनलाई है। त्यही हो भन्दैछु, अघि देखाइरह अब खतरा हुन्छ त नि, झ्याउ लागिरह, ओभर गर्मी भएर हो नि दाजुहरू। पुरै गाँडबाट बाग बाग पोलेर टेन्सन भइसक्यो, यस्तो गर्मी हो तराईमा। अब त्यही नै हो दाजुभाइहरू होइन, कुरा भने त्यस्तै त्यस्तै हो। अब बबाल खालको अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ खतरा खालको। गोरो गर्मी भइसक्यो, अनि फेरि एकैछिनमा शीतल हुन्छ, फेरि गर्मी हुन्छ। आमाम के भयो यो मौसमले त बबाल च्यालेन्ज हान्यो कि। हेर्नु न अहिले फेरि कालो, यता फेरि अर्कै छ, यता फेरि कालो। आम्मामा, नुहाउनै नदिने हो क्या हो, गम्भीर छ त पुरै मौसम त। त्यही त नि, अब जे जस्तो भयो भने भाइले बबाल खालको हाल्ने छ, कुरो छोडिदिनु भाइ पुरै। अब हिउँ आए पनि, अब बाधा आए पनि, जस्तो बाधा आए पनि अब भाइले छोड्दैन होइन। नुहाउँछु नुहाउँछु भन्छ, नुहाउँछु नुहाउँछु, ठ्याक्कै 29-30 दिन भयो न ए सरी, फेरि अब के भन्नु, त्यही भएर होला है। ए त्यही त नि त, अब लाग्नुपर्ने छ। त्यो चाहिँ नेक्स्ट भ्लगमा आउनेछ।